ल मनी है यहीँको।
हाम्रो स्टाफहरू
दमौलीको हेड मिस्त्री बाइक बेच्ने मात्रै।
बाइक बेच्ने मात्रै।
दमौलीको हेड मिस्त्री दमौली लुटेर पक्राइसक्यो अब।
हजुरहरूले होइन, यो कस्टमरहरू हुन्छ नि, बुलेट यो सर्भिसिङ गर्ने मान्छेहरूलाई बाहिर नगरिकन सोरुममा गएर किन, मतलब why showroom, why not बाहिर?
हजुर।
ब्रेक पनि खट्याक खट्याक भइरह, ह्यान्डल पनि अलि हल्लिरहेको क्या, त्यही भएर बाइक सर्भिसिङ गर्न जाँदैछु। What a clear view भन्नुहुन्थ्यो तर छैन, सब माथि माथि कुहिरो लागे जस्तो भयो, अति जाडो हो बिस्तारै हिँड्ने। अनि म चाहिँ सर्भिसिङ लागि चाहिने भनेकै सोरुममै जान्छु कि जहिल्यै। अहिलेसम्म बाइक किनेको यत्रो भएन, बाहिर सर्भिसिङ गराएको छैन, लागिरहेछ, खोकी लागिरहेछ, तर कोही बात छैन। आज चाहिँ गएर बाइक पुरै खालखोल गरेर राम्रोसँग बनाइदियो भन्नु पर्ने भयो। बाइक त्यस्तो ध्वस्तै त भएन कि, तै पनि यो पछाडिको ब्रेकमा अलिक समस्या देखिरह्यो है, खट्याक खट्याक गरेर। के हो, अस्ति पनि देखाएको एकछिनमा हुन्छ, तर पछि फेरि अहिले फेरि भयो, ठिकै भयो। ब्रेकै अचम्मको भयो कि मेरो पछाडिको के हो के हो, कहिले आफै खट्याक खट्याक जाम भयो जस्तो हुन्छ, कहिले राम्रोसँग चल्छ। I don't know what's going on. सोरुममा आएँ म सर्भिसको लागि, ठाउँ त पछाडि हो।
धेरैमा आउनु हजुर। त्यसो भए
एकदम ठिक छ। यो ऊ त पुगेको थिएन कि, किलोमिटर त पुगेको थिएन, तै पनि बाइकमा अलिक समस्या देखेछ, त्यही भएर क्या।
सर्भिसिङ गरिदिनु, सर्भिसिङ गरिदिनु।
सर्भिसिङ, फुल सर्भिसिङ हानिदिनु। के गर्नुपर्छ? यो ब्रेक भएन कि, ब्रेक पछाडिको फेरि त्यस्तै भइरहेको छ टाइम टाइममा, के भएको फेरि खट्याक खट्याक हुन्छ।
अहिले भएछ त्यस्तो, अहिले भएछ।
के त्यस्तो भयो अस्तिबाट भएको,
चलो फोन गरौँ।
डबल डबल डिस्क बनाइदियो भाइको।
तै पनि बानी परे जस्तो भएर मैले अनि त्यतिकै चलाइरहेको क्या, खट्याक खट्याक गर्छ क्या।
चलो ठिक
एभ्री वान, अब म चाहिँ तपाईँहरूलाई सोरुमको के भन्छ दाइलाई, वर्कसप भन्छ होइन, वर्कसप भिजिट गराउँछु।
बोलो।
हाम्रो सल्लु हेड मिस्त्री, सल्लुको भाइ के छ?
एकदम ठिक छ भाइ।
ओहो देखिन्छ।
ठिक छ मेरो भाइ।
के गर्नुभयो दाइ? मेरो पैसा थोरै निकालिदिनु है,
भइहाल्छ नि, तिमीलाई कहिले महँगो लेखाएर ल।
जहिले महँगो लिनुहुन्छ।
हैट, जहिले सस्तो हो।
एउटा टी सर्ट ल्याइदिनु, टी सर्ट नल्याइदिनु अझै।
ल रोनिल पनि टी सर्ट दिनु भाइले।
सल्लुले पनि भनिसक्यो, तै पनि दाइले हेप्नुहुन्छ, डेन्जर हेप्छ।
ल फेरि रोनिल पनि टी सर्ट फेरि उहाँ गएर एउटा लिएर आउनु पर्छ। 24 तारिक सिपो
खै सधैँ आइराख्ने मान्छेलाई त दिए पनि हुन्छ त, माया गरेर एउटा यत्तिकै पनि।
ल ल घ्याप्प माया लगाइदिने अब।
माया गरेर दिने नि।
पवन पुरानो मान्छे,
सानो मान्छे?
पुरानो पवन क्या पहिलाको, अहिले बाबा परमेश भर्खर बिहा गरेको।
ए पुरानो मान्छे। हो। ए भर्खर बिहा गरेको? ल बधाई छ है त, ह्याप्पी म्यारिड लाइफ।
ल ल ठिक। म भकुराबाट आएको, भकुरा सल्लुको साला।
सल्लुको साला, सल्लुले सबलाई चिनाउँछ अब। ल अनि उनीहरू
यो साइड यो दमौलीको हेड मिस्त्री बाइक बेच्ने मात्रै।
बाइक बेच्ने मात्रै।
दमौलीको हेड मिस्त्री दमौली लुटेर पक्राइसक्यो अब।
ठिक छ। के गर्यो फेरि उसको?
टाइगर।
किन?
ए एक्सिडेन्ट भएको यो? तेरिका कति एक्सिडेन्ट हुन्छ बाइक गर्ने। यहाँ चाहिँ पुरै सामानको गोदाम।
पार्ट्सहरू होइन हजुरहरूले होइन, यो कस्टमरहरू हुन्छ नि बुलेट यो सर्भिसिङ गर्ने मान्छेहरूलाई बाहिर नगरिकन सोरुममा गएर किन, मतलब why showroom, why not बाहिर, किन बाहिर नगर्ने?
हजुर, जेन्युन पार्ट्सको लागि।
जेन्युन पार्ट्सको लागि मात्रै। अनि यहाँको पार्ट्सहरू त महँगो पर्छ भन्छ, के हो?
जेन्युन पार्ट्समा तपाईँ नेपाल अधिराज्यमा जहाँ जानुहोस्, जुनसुकै सोरुममा जानुहोस्, सबै एउटै रेट हुन्छ।
अनि बाहिर पाउने पार्ट्सहरू पनि चल्छ त राम्रै होइन र?
खोइ त्यो बाहिरको चाहिँ हामीलाई थाहा भएन। हामीले चाहिँ अब जेन्युन पार्ट्स मात्रै बेच्छौँ। त्यसको लागि चाहिँ अब तपाईँहरूले यदि जेन्युनहरू छुट्याउनुको लागि यस्तो रातो स्टिकर हुन्छ
हरेक पार्टमा एउटा नट बोल्टमा नि हुन्छ?
हरेक पार्टमा हुन्छ, सबैमा यो रातो स्टिकर भएको, जुनमा यो टल्किने कलर हुन्छ नि, यसमा जेन्युन पार्ट्स लेखेको हुन्छ। यो भयो भने चाहिँ अथोराइज हुन्छ, त्योभन्दा बाहिरको चाहिँ लोकल भन्छौँ हामी चाहिँ।
ए त्योभन्दा बाहिरको सबै लोकल हो।
हजुर,
हस् त, धन्यवाद। बाइक बन्ने क्रममा छ, केटाले बनाइरह बबाल। धेरै समस्या यो ब्रेकमा हो, अब आउँदैन भने हो, हेरौँ कस्तो गर्छ। Now it's break time. Break time भएको अवस्था, सबैजना गयो, सल्लु मात्रै हो। सल्लु खाजा खाने होइन?
हजुर जाने अब।
खाजा खाने होइन?
ल ल
कति बजीदेखि कतिसम्म ब्रेक?
बस 2 बजेदेखि
2 बजी 2:30 बजीसम्म।
आओ रोलिङ प्रिन्ट।
एकैछिन म जेनेरेटर अन गरेपछि हुन्छ कि यहाँ
ए जेनेरेटर अन गर्छ, ठिक छ।
भिडियो बनाएर बस्यो
अनि बनाउनु पऱ्यो नि, ह्यान्डसम दाइलाई देखाउनु पऱ्यो नि।
हुन्छ।
तर दाइ चाहिँ म्यारिड हो है फेरि, तरुणहरू फस्ल नफस।
त्यस्तो नभन नि यार।
दाइ चाहिँ म्यारिड हुनुहुन्छ, फस्ल
होइन होइन यार, आफूले पटाउनु अर्काको त्यसैमा
भनेपछि हजुर म्यारिड होइन? ल भाउजूलाई देखाउँछु नि म फेरि। अब बोल्नु त
होइन।
भाउजू, राम्रोसँग सुन्नुभयो नि यहाँ दाइले के भन्नुभयो?
छ मान्छे ठिक छ।
Hello Wasim, back to work time है। यहाँ फेरि काम सुरु भइसकेको छ ब्रेकपछि,
बत्ती खै
केटाहरू चल्दैछन्, ठिक छ भने होइन? यो बाँकी भइसकेको छ, अब वासिङको लागि जान बाँकी हो।
तेरो नाम के छ?
रितेश, ओके बिलिङ भएको छ। टोटल चाहिँ 645 होइन दाइ?
हजुर,
Thank you so much for your discount.
भिडियो बनाए यो सबै बनाऊ।
अँ दाइ, अब यो सक्यो के अरे छ कि नै ऊ त्यो फ्री सर्भिसिङ यसको सक्यो है।
एएमसी सकियो तिम्रो,
अब यसले के काम गर्छ?
अहिले केही काम गर्दैन त्यो।
फाल्दै हुन्छ यो?
अब रिन्यू गर्नलाई के सिस्टम छ त्यो पछि अब आएपछि
ए फेरि पछि नि हुन्छ।
हुनसक्छ है रिन्यू गर्नलाई।
ए ओके, thanks. ल everything is done.
कति आयो भनेदेखि 6445 आयो होइन। यसमा रिसिप्टको पनि म फोटो खिचेर हालिदिन्छु and from there you can know it होइन, सोरुम कतिको कस्टली छ कि कतिको ठिक छ होइन। यो चोटि चाहिँ मेरो सर्भिसिङ चार्ज लागेन, किनकि मसँग यो अस्ति नै एउटा कार्ड बनाएको थिएँ क्या, यो एकदम खतरनाक कार्ड रहेछ। यो चाहिँ म कसैले सोरुममा सर्भिसिङ गर्छ भने चाहिँ म त्यसलाई बनाउन सजेस्ट गर्छु। अब चाहिँ म यहाँबाट निस्किन लागेको होइन, अब निस्किनु पर्यो। दाइ कति भयो? दाइ निस्किनु पऱ्यो। ए बाइक त धुनै सक्यो मेरो, छ्या।
जान लाग्यो?
जाने भनेको बाइक धुनै सक्यो। अँ जानु लाग्यो। अब म पर्सि आउँछु, भोलि या पर्सि। भ्याएको अब यो भ्याएको ठिक छ। सोरुममा हल्का खाली खाली छ।